आम्मामा।
हो आज जाउँ होला है।
उद्घाटन। ल हेर्नुहोस् यस्तो सेल्फी हान्नु है साथी हो। आमा यहाँहरू साथीहरू कहाँ छ? यता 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 ल्याउनुपर्छ।
म पक्र्छु फेरि।
ल एकछिन हो, यता ल्याउनु हो एकछिन एकछिन हो, पक्रिहाल्नु न। ओ भाले भाले ल
ए बुटाउनु बुटाउनु।
झुन्ड्याउँछु म यत्तिकै मान्छेलाई अपहरण नगर अरे।
बाँच्यो। ल है साथीहरू, एउटा हामीले भेट्न सफल भयो आफ्टर लङ टाइम पछि साथीहरू। अब हामी यो खोलादेखि यहाँदेखि उँभो चाहिँ हामी ल है साथीहरू, यस्तो भिडमा हामी जाँदैछौँ कि गाह्रो छ है। ल है साथीहरू, हामी चाहिँ पाहा खोज्ने क्रममा डाँडामा आइएको छ। यहाँ डाँडाले चाहिँ साथीहरू भ्यूले चाहिँ मारेको छ भन्थ्यो, मारेकै छ साथीहरू। ल हेर्नुहोस् हाम्रो खोटाङ साकेला गाउँ। हेलो साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ आफ्टर लङ टाइम पछि पाहा खोज्नु जाँदैछु है। अनि आज चाहिँ पाहा खोज्नु को को जाँदैछु भन्दा म अनि मेरो जेठू हुनुहुन्छ, अनि भर्खर पल्टनबाट आएको लाउडे छिङ्गु होइन, एकदम आर्मी, नेपाल आर्मी, उहाँ जाँदैछु हामी तिन भाइ। अनि मसँग सधैँ हिँड्ने दाइ चाहिँ काठमाडौँतिर जानुभएको छ विभिन्न समस्याले गर्दा। सो आएपछि उहाँसँग पनि भिडियो लिएर आउनेछु। अनि आज चाहिँ हामी तिन भाइ जाँदैछौँ होइन। अनि भिडियो आजको भिडियो चाहिँ मैले कहाँबाट स्टार्ट गरेको छु भन्दाखेरि नि हाम्रो मभिर भन्छ है। यो मभिर भनेको चाहिँ यहाँ पहिला मौरीको मह टन्नै पाउँथ्यो अरे यो भिरको फेदमा चाहिँ होइन। यो भिरको फेद भन्दा पनि यो भिर उँधो त ठुलो छ नि त, तपाईँहरूलाई अगाडिको भिडियो हुँदी मैले देखाइसकेको छु, त्यो भिडियोमा हेर्नु सक्नुहुनेछ। यो भिर चाहिँ अग्लो छ, त्यो भिरको उमा चाहिँ बिचतिर चाहिँ मह पाउँथ्यो अरे मौरीको, त्यही भएर मभिर भन्छ होइन। अनि यताबाट आज देखिने मौसम भ्यूहरू चाहिँ यस्तो बवाल देखेको छ साथीहरू। अनि मेरो कटेज त्यो पर छ महल चाहिँ। अनि म बस्ने ठाउँहरू यस्तो रहेको छ। यतातिर मकै, यता सबै मकै छरेको छु, उतातिर परतिर होइन। अनि मकै छर्नु धमाधम छ, लगभग मकै सकिसक्यो हाम्रो चाहिँ छरेर। अब त्यही हो। अनि तपाईँहरूले भन्नुहुन्छ, धेरैले माया गरिदिनु भएको छ देश तथा विदेशबाट जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ मेरो भिडियो होइन। यो चाहिँ बाहिर देशतिरबाट हेर्दै हुनुहुन्छ भने सबैलाई फेरि पनि नमन गर्न चाहन्छु, किनभने जति बाहिर देशबाट पनि मेरो भिडियो गाउँको अर्ग्यानिक भिडियोलाई माया साथ सपोर्ट गरिदिनु भएको छ, त्यो नै मलाई खुसी लाग्छ होइन। तपाईँहरू यहाँ विभिन्न समस्याले, आफ्नो आफ्नो समस्याले गर्दा विदेश छिर्नु बाध्यता परेर चाहिँ तपाईँहरू जानुभएको छ। अनि तपाईँहरूलाई अब गाउँघर हेर्नु मन लाग्ला होइन, गाउँघर हेर्नु मन लाग्दा मेरो भिडियो हेरेर अलिकति पनि शान्त मिल्छ कि भन्ने हिसाबले चाहिँ मैले भिडियो गर्ने गरेको छु। अनि पाहाहरू चाहिँ सकिन्छ, अब चाहिँ नखोज्नु भन्नु हुँदै थियो होइन। धेरै पाहाको बिउै मासिने भयो भन्दै हुनुहुन्थ्यो, तर पाहाको बिउ चाहिँ किनभने मासिँदैन। कति हामीले सालिन्ने होइन, मेरो बाउ बाजेहरूले पनि सालिन्ने यत्तिकै खोजेर आइरहेको होइन। त्यही भएर चाहिँ आजसम्म पाहा मासेको रेकर्ड छैन। यो ठुलो ठुलो खोलामा पहिला भल बाढी आयो होइन, त्यो बेला पनि माछा चाहिँ सबै लग्यो, तर पाहा चाहिँ एउटा पनि मासिएन। त्यसैले पाहा चाहिँ कहिले पनि मासिँदैन साथीहरू। अब यो साल हामीले यति भेटेको छौँ, अर्को साल पनि तपाईँहरूले हेर्नु होला, त्यति नै हुनेछ होइन। अर्को सालसम्म पर्खेर हेर्नुहुनेछ भने चाहिँ। अनि मैले अरू अरू मेरो घरको अनि यता कामहरू गरेको अर्ग्यानिक भिडियोहरू पनि लिएर आउने कोसिस गरिरहेको छु होइन। अनि ल्याइ पनि राखेको छु, सबैले माया गरिदिनु भएको छ। अनि कतिले हेर्नु भएको छैन भने हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ म ढिला नगरी जान्छु छिङ्गुहरूकोमा होइन। छिङ्गु भनेको चाहिँ साथी है, छिङ्गुहरूकोमा गएर चाहिँ चट्ट होइन दाईहरूसँग, दाई जेठू अनि छिङ्गुहरूसँग चाहिँ आज अलिकति टाढो जानुपर्ने छ साथीहरू पाहा खोज्नु। अब भेटिन्छ भेटिँदैन, कहिलेकाहीँ नभेट्न पनि सकिन्छ साथीहरू। हामीले तपाईँहरूलाई भेटेको भेटेको भिडियोहरू मात्र मैले देखाइरहेको हुन्छु होइन, कहिलेकाहीँ नभेट्नु पनि सकिन्छ। मान्छेले खोजिसकेको ठाउँमा हामीले भेटिँदैन होइन। अनि त्यही हो, मासिन्छ मासिँदैन। अब अहिले हामीले खोज्यो भने एक दुई महिना पछाडि गयो भने त्यो खोलामा फेरि हुन्छ। अनि हामी एउटा मात्र खोलामा खोजिँदैन साथीहरू, धेरैवटा खोला छ। यो एउटा खोलै भयो, अनि यहाँनिर खोलै भयो, यहाँनिर एउटा तिनवटा हाम्रो गाउँको तिनवटा खोला, अनि यो डाँडा उतापट्टि एउटा छ, चारवटा खोला, अनि यता दुई चारवटा खोला छ। त्यसरी गर्दाखेरि 10-15वटा खोला छ कि। अनि कहाँ पाहा सकिने होइन।
अब यो भलबाढी आएपछि अब चैत वैशाखमा भलबाढी आउँछ नि त, त्यो बेला हामीले यति भेटिन्छ कि साथीहरू 100 दिनमा 100वटा भन्दा पनि बढी भेटिन्छ राति। त्यही हो, भिडियोको इन्ट्रो अलिकति बढी भयो, माइन्ड नगर्नु होला। अन्तिम साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब है त। ल अब चाहिँ साथीहरूलाई भेटेपछि नै म भिडियो स्टार्ट गर्छु है त। ल है साथीहरू, मेरो गाउँ चाहिँ यही हो, मेरो घर अनि मेरो गाउँ छिङ्गुहरूको घर होइन, दोर्पा दिक्तेल बजार सर्लाङ्गे। आज चाहिँ भ्यू खतरा छ। हिजो चाहिँ बबाल थियो, तर हिजो चाहिँ खिच्न पाइएन। हिजो आजभन्दा हिजो चाहिँ बबाल थियो साथीहरू, तर हिजो चाहिँ खिच्न पाइनँ, गोप्रोमा चार्ज थिएन। सो म चाहिँ जाँदैछु है साथीहरू, पाखा खोज्न। अलिकति कालो देखिरहेको छ यता घामको प्रकाशले। साथीहरूलाई भेटेर म गरिहाल्छु भिडियो तपाईँहरूलाई। ल है साथीहरू, मैले चाहिँ यहाँ हाम्रो जेठुलाई चाहिँ भेटिसकेँ। अनि दुई भाइ मेरो दाइ र छिङ्गु चाहिँ अगाडि गइसक्नु भएछ होइन। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई के देखाउँ भनेर भन्दाखेरि यहाँ अरुण ठटको एउटा पोल गाडिसकेको छ साथीहरू। यो चाहिँ साथीहरू जलविद्युत चाहिँ इन्डिया लग्नुको लागि चाहिँ बनाएको रहेछ होइन। खासमा इन्डिया लग्नुको लागि बनाएको लाइनहरू हो, तर नेपालले इन्डिया बेचिसक्यो साथीहरू सबै भूभाग होइन। यो अब यो सबै जमिनहरू चाहिँ इन्डियाकै भइसक्यो। यति गरिसकेपछि लगभग 60-70 मिटर अग्लो हाइटमा बनेको यो चाहिँ पोल रहेको छ होइन, देखिसक्नुहुन्छ। गाह्रो छ साथीहरू यस्तो। अब नेपालले इन्डिया बेचिसक्यो होइन, इन्डियाले चाहिँ नेपाल किनिसक्यो भन्दा हुन्छ साथीहरू। अब आधी उधी धेरै पोलहरू, अब यता कति धेरै पोलहरू छ नि त यस्तो त, यो एउटा मात्र होइन, लाइन पारिपट्टि छ होइन, पारी यता तलतिर पनि दुई चारवटा बस्छ। गाह्रो छ साथीहरू। अब तपाईँहरूलाई म पर छिङ्गुहरूलाई भेटेपछि देखाउने छु है त। साथीहरू अहिले चाहिँ हामी ताल खर्क भन्ने ठाउँमा आइसक्यो होइन। यहाँबाट चाहिँ अघिको पोल चाहिँ झन् खतरा देखिने रहेछ। ल हेर्नुहोस्, झन्डै आकाश छुइरहेको छ पोलले कागे। अनि ल हेर्नुहोस् यहाँबाट देखिने भ्यूहरू। यो चाहिँ मेरो ससुराली, यो पल्लो छेउ चाहिँ मेरो ससुराल होइन, ससुराल गाउँ। अनि त्यो टुप्पाको मेरुङ डाँडा अनि चखेवा भन्ज्याङ पनि देखिरहेको छ है साथीहरू। यो चाहिँ परको चाहिँ चखेवा भन्ज्याङ, अनि त्यता लरुङठटको पोलहरू छ। त्यो चखेवा भन्ज्याङ अलिकति ओरतिर हामी पाखो खोज्नु जानुपर्ने हुन्छ, निकै नै माथि छ। झन्डै हामी चखेवा भन्ज्याङ नै पुग्छौँ साथीहरू, धेरै टाढो छ आज चाहिँ, त्यहीँनिर हो होइन। अनि टाढो छ, यस्तो बाटो जानुपर्ने हुन्छ घुमेर चट्टसँगले। भ्यूहरू चाहिँ बबाल देखेको छ। अनि साप्सु खोला चाहिँ त्यो है साथीहरू, यो चाहिँ साप्सु खोला जुन दुधकोसीको शिर चाहिँ साप्सु खोला चाहिँ यही हो साथीहरू। माथि चाहिँ होइन के भन्छ साप्सु धाप पनि छ, जुन साप्सुको यो मूल पानी उम्रिने ठाउँ, त्यहाँ पनि माथि छ टुप्पामा, त्यो झन्डै मेरुङ डाँडा पुग्नुपर्छ होइन। अनि त्यो खोलातिर पनि पाहाड पाउँछ, त्यो वल्लो दुईवटा खोला छ, त्यता पनि पाहाड पाउँछ टन्नै। अनि यता बाटो हामी खोज्नु जान्छ त्यहाँनिर। अनि अरुणथरको पोल चाहिँ यत्रो अग्लो हुन्छ साथीहरू, 75 मिटर कि कतिको हुन्छ यो चाहिँ, लास्टै अग्लो हुन्छ। अस्ति भर्खर भर्खर अलिअलि बनाउँदैछ, यति छिटो बनाइसकेको छ कि आम्मा। यताबाट सबै सामानहरू ढुवानी गरेर माथि यस्तो लग्नु पर्दो रहेछ। यो हाम्रोतिरको पोल त यत्रो छ, यो सानो साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, छिङ्गु र मेरो दाइ पनि आइसक्यो। अब यहाँ एउटा छिङ्गुलाई चाहिँ म के सोध्छु भने होइन, छिङ्गु चाहिँ एकदम हाम्रो नेपालको लाउडे हो नि त होइन, आर्मी, नेपाल आर्मी। अनि नेपाल आर्मीलाई म सोध्न चाहन्छु किनभने होइन, अस्ति यहाँ पा खोजेको चाहिँ कानुन लाग्छ भन्दै थियो, यहाँ लाग्छ लाग्दैन सोध्नु पऱ्यो क्या।
ये तेरी केटाहरूले युट्युबरले यार जाम के कसले?
कानुन लाग्छ लाग्दैन हौ?
खोइ मलाई थाहा छैन त्यस्तो कानुनको बारेमा त।
अब हेर न, नेपालको हाम्रो एउटा नेपालको सान भएर होइन, सानलाई थाहा छैन भने चाहिँ हामीलाई के थाहा, कानुन चाहिँ लाग्दैन है साथीहरू, मलाई नै थाहा छ होइन। कानुन भनेको चाहिँ पाहामा चाहिँ कानुन भनेको 0% हो। अनि कमेन्टमा अनि आफ्नै खोलामा आफ्नै राज चल्छ होइन, हामी नै उत्पादन गर्ने, हामी नै कमाइ खाँदा के को होइन, हामीलाई चाहिँ त्यो बिचमा रोकिनु पनि सक्छ क्या बोलीहरू, त्यही भएर मिलाएर बुझ्नु होला।
कसले चाहिँ कानुन लाग्छ भने माछा छोडेको त देखाएको त।
माछा छोडेको देखाएको छ तर मेरोमा देखाइनँ होइन, यहाँ दाइकोमा देखाएको छु, दाइको मैले लिङ्क्स पनि राखिदिएको छु। अनि त्यही हो, पाहा खोजेको चाहिँ एकदम कानुन लाग्दैन, हामी आफै उत्पादन गर्ने र आफै कमाइ खाने साथीहरू, त्यस्तो खालको भएर चाहिँ हामी एकदम पाहा खोज्नु गइँदैछ। आज पनि 4 भाइ थियौँ, तर दुईवटा कुखुरा र 6 भाइ पनि भइसक्यो। ल लागौँ है त अब।
अनि त्यो हाम्रो त्यो खोइ त के
ल है साथीहरू, हामी आइयो दोब्रा खोला पाहा खोज्नलाई। यहाँको काठे पुल पनि छ यस्तो। ल यो खोलामा पाहा खोज्नुपर्ने हुन्छ हाम्रो आर्मी छिङ्गुसँग। आर्मीले फेरि आज यस्तो भिड हान्छ कि भिरतिर।
डर छ भाइ त्यो
ओए नजाऊ नजाऊ।
लड्दैन।
निक्ली निक्ली भन्नुहुन्थ्यो यस्तो गाइस गाउँको यो दोकान खोलाको पुल यस्तो, अनि यसको मुनि तल पनि यस्तै पुल छ, तर त्यो पुल त भत्किसक्यो होला अहिले त।
यस्तो छ साथीहरू, यो खोला उँभो लाग्छौँ हामी। ल है साथीहरू, हामी चाहिँ पाहा खोज्ने क्रममा डाँडामा आइएको छ। यहाँ डाँडाले चाहिँ साथीहरू भ्यूले चाहिँ मारेको छ भन्थ्यो, मारेकै छ साथीहरू। ल हेर्नुहोस्, हाम्रो बबाल छ हाम्रो साकेला गाउँपालिका 1, साकेला गाउँपालिका 1 बाँझे च्यान्डाडा भयो। अनि पर के भन्छ सेखुवा, अनि नगरपालिका पर दिक्तेल रूपाकोट मजगरी नगरपालिका त्यो के भन्छ लमाखु, पर चाहिँ लमाखु दोर्पा दिक्तेल बजारहरू छर्लङ्गै देखिरहेछ। अनि यतापट्टि पनि हाम्रो साकेला गाउँपालिका 1, अनि हाम्रो हाइवे रोड चाहिँ यहाँ छ साकेला गाउँपालिका 1 को। त्यहाँनिर चाहिँ लक्करीहरू तान्दो रहेछ। भ्यूले चाहिँ मारेको छ है, मारेको छ साथीहरू। ल है साथीहरू, हामी लाग्यो तपाईँहरूलाई भ्यू देखाउन आएको यहाँनिर अर्ग्यानिक ड्रोन सट है। उद्घाटन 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 कत्रो यार, यहाँ अझै छ यार कहाँ त, यहाँभित्र पस्यो कि यार एउटा तिमीले देखेको त पल्टिन्छ त एउटा त यहाँभित्र अझै छ यार कहाँ यत्तिकै ढुङ्गाहरू लगाइदिएको छ यार।
अब भन्नु चाहिँ हामी यहाँ अब भने चाहिँ हामी उँधो खोला माग्छौँ। यसै राखेर निकाल्नु न, यसमा राखेर निकाल्नु न।
कहाँ बाँच्छ
भर्खर जुधेको रहेछ, अन्डै अन्डा रहेछ यार।
सबै भिजिसक्यो हाम्रो है।
भनिहाल्यो पाएको थियो होइन। ल ल ल ल गाइड्सहरू, हाम्रो साथी चाहिँ निस्किँदैछ, लाउरे ट्रेनिङ लिँदैछ यहाँ। आम्बो बल निस्क्यो त यार।
हाम्रो चाहिँ बिस्तारै बिस्तारै लडिन्छ है,
माउन्टेन एभरेस्ट होइन, छिङ्गु पखा निस्क्यो यार,
के हो यार
लडिन्छ है, लडिन्छ है।
लास्टै गाह्रो पर्दैछ
साथी फुट्नु गाह्रो छ हौ आज फेरि।
होइन, सबै गोटी सोटी
हातको गोठीहरू।
हातको गोटी सबै उडिसकेको छ क्या, नत्र त निस्किन्थ्यो।
ओ my गडले
पहाडी देखिँदैछ, पहाडी।
ओ my गडले झन्डै साह्रो साह्रो मारेको छ,
यस्तो बाटो छ है निस्किनु। ए
भिरले त मारेको छ,
भ्यूले चाहिँ भिरले चाहिँ मारेको छ क्या, यस्तो बाटो निस्किनु छ है। हाम्रो छिङ्गुको यसो भ्लगिङमा आज डुल्दै आएको, मारेको छ है भिर हिँडेर
मारेको छ।
होइन उतापट्टिबाट निक्लेछ।
लाग्यो क्या रोड फुटेर।
त्यसको लागि दाइले एउटा पास उठाएर ल हेर्नुहोस् यस्तोमा सेल्फी हान्नु है साथी हो।
दुःख।
आमा यहाँहरू साथीहरू कहाँ छ?
निक्ल्यो निक्ल्यो घात गर्ला।
सिनु गर्न यार यहाँ त। हस् एउटा पायो गाइस।
साथी हो यस्तो छ है।
डेन्जर छ तर साथीहरू खुसी नै छ। ल हेर्नुहोस् यस्तोमा। इन्टरनेटले गर्दा मान्छे यहाँ फेरि पौडी खेलेको।
ए करेन्ट लाग्यो माथि।
बल्ल बल्ल दाइ चाहिँ निस्किनु भयो। अब छिङ्गुको पालो। कमन छिङ्स तान्नुपर्छ, तर साथीहरू पावर देखाउनु खोज्छ र। ल
यस्तो बाटो निस्क्यो यार, त्यहाँ हेर न।
डेन्जर बाटोमा सक्सेसफुल है साथीहरू, हामी एकदम सक्सेसफुल भइयो। दाइ चाहिँ माथि पुगिसक्नु भएको छ। ल हेर्नु त चेपामा यो ढुङ्गा पल्टाइदिउँ न छिङ्गु। ल है साथीहरू, अब हामी यो खोलादेखि यहाँदेखि उँभो चाहिँ हामी मजाले खोज्नेछौँ होइन त छिङ्गु। ल साथीहरू, अहिले चाहिँ 12 बजेको छ है, 12 ट्याक्क हामी 10 बजी आएको, 12 बज्यो। अब यहाँ 1 बजीसम्म हामी खोज्छौँ अनि घर जान्छौँ। हेरौँ के कस्तो हुन्छ नतिजा। लास्टै भिड छ। यो माथि निस्किएपछि चाहिँ हामीलाई अलिक सजिलो हुनेवाला छ। छिङ्गुले यहाँनिर उद्घाटन गर्न थालिसक्यो। पल्टिन्छ छिङ्गु।
हामी अहिलेसम्म चाहिँ तल देख्यौँ।
ल है साथीहरू, एउटा हामीले भेट्न सफल भयो आफ्टर लङ टाइम पछि चाहिँ होइन त।
ल साथीहरू, हामी चाहिँ तपाईँहरूलाई भर्खरै भन्यो होइन, हामी यहाँनिर होइन, यहाँबाट चाहिँ टक्कै भेटिहाल्यो हामीले आउने बित्तिकै 10 वटै।
छिङ्गुहरू आइपुग्दा त म पक्रिसकेको थिएँ। ल छिङ्गु यसलाई बाँधिहालौँ त। ल ठिक छ, दुईवटा हो।
ल ल ल ल हामीले गएर भेटिहाल्नु
त्यतातिर म छ भने पक्रिहाल्छु है।
थाहा लाग्ने बाटो छ। साथी भाले यस्तो थियो क्या, कस्तो
ल साथीहरू हामी यसरी खोज्दैछौँ। अब यहाँ माथि निस्किन्छौँ। यहाँ चाहिँ हामीले एउटा मात्र पक्रियौँ, पा चाहिँ एउटा मात्र बसेको रहेछ। अब यहाँ माथि हेरौँ, यो डाँडामाथि चाहिँ पा छ भने लोद्रो छ है साथीहरू, लोद्रो। त्यहाँनिर खोज्नेछौँ है त हामी। छिङ्गुले जुत्ता सुत्ता खोलेको थियो, लगाइसकेको छ यार एकैछिन। ल है गाइस, छिङ्गुहरू चाहिँ यहाँनिर निस्किँदैछ। लास्टै गाह्रो छ बाटो, दाइ तल हुनुहुन्छ। अब हामीलाई एउटा पा भेट्यो भने भइहाल्छ, पापान चाहिँ हाजिरा बसिहाल्छ, त्यति हो। गाह्रो छ हौ हिमाल चढ्नु। अब यता निस्क्यौँ, ऊ त्यहाँनिर पस्नुभएको थियो एक लट।
यहाँ छ होला यार, त्यहाँ
हो त्यहाँनिर हनुमान पुछार त्यहाँ गएर बसिरहेको छ।
यहाँ छ, यहाँ छ। बिस्तारै लानु नगर्नु न, नगर्नु भएको छ।
यता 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 ल्याउनुपर्छ।
म पक्र्छु खै त,
ल एकछिन हो, यता ल्याउने हो कि एकछिन एकछिन हो, पक्रिहाल्नु न। हो भाले यता देखाउनु त, यता भाले गाइस कत्रो है। ल हेर्नु त, यताको पा कम्ती ठुलो हुन्छ, कम्ती ठुलो हुन्छ यताको पा, ओइ कम्ती ठुलो हुन्छ भाले।
ए बाहिर निक्लिन्छ, खुट्टा ठिराएर मऱ्यो। भेट्यो साथी भेट्यो।
ल
भाले काँडै काँडा भएको खुट्टा भच्च्यो।
ल बाँधौँ छिङ्गु, यहाँ नै छ क्या पा चाहिँ टन्नै छ यार,
हाम्रो छिङ्गु गाँटै खुट्टा ठिराएर फाँडी।
छोडिदिउँ न।
ल यो त भित्र मैले विचार नगरेको यार, यस्तो रहेछ त भनेको त।
ए
ए ढाड भाँचेको रहेछ यसको, ढाड भाँचेको रहेछ। हाम्रो तिनवटा भइसक्यो है गाई।
आन्दोलनमा पऱ्यो अरे
यहाँनिर अझै पा चाहिँ। ल साथीहरू लास्ट गाह्रो छ, हामी त्यहाँबाट यो घुमेर आयो, त्यहाँ कहीँ कहीँ त यार ढुङ्गा लड्नु लागेको जस्तो। यहाँ पा खोज्नेवाला छौँ, छ छैन, छिङ्गुले छ भन्दै थियो। छ होइन छिङ्गु?
ल है साथी यहीँ खुट्टा ठिराएर मऱ्यो। माथि पछाडि हेर न, पछाडि दुइटा पक्रिसक्यौँ साथी हामीले यहाँनिर। अर्को आयो होइन। आम्मामा जय खुट्टा भाँच्यो मेरो। पछाडि यहाँ दुइटा टक्क निकाल्यौँ।
भाग्यो नि त।
कतिवटा थियो?
एउटा भाग्यो।
यतै कतै होला नि, काहीँ त बसेन होला त्यो। आयो आयो आयो, यहाँ निक्ल्यो निक्ल्यो साथी निक्ल्यो, लिएर आउनु यहाँ। ए सानो रहेछ तर,
यो छोडिदिउँ कि
खै त देखाउनु त, के गरौँ त, छोडिदिउँ होला, छोडिदिउँ।
छोडिदिउँ है यो साथीहरू, हामीले छोडिदिउँ है एकछिन।
यता छोडिदिउँ यताबाट छोडिदिनु न। ल साथी यसलाई चाहिँ हामीले छोडिदिएछौँ है, सानो छ होइन, बा कुनातिर चाहिँ गर्नु
ल साथीहरू यो चाहिँ हामीले एउटा छोडिदिउँ, किनभने सानो सानो चाहिँ हामीले जहिले छोडिदिनु गरेको छौँ।
एउटा छोडिदिँदैछ यहाँनिर।
ल ल जाऊ साथी।
यतै हाल्दै न त होला।
ल यहीँ हुँदै गर्छ। यहाँ चाहिँ हाम्रो खोज्नु बाँकी छ साथी हो, धेरै छिटो आयो।
खुट्टा र माछाले कहाँ हो?
ल साथीहरू हामी यहाँबाट अब माथिल्लो खण्ड निस्किन्छौँ। तपाईँहरूलाई देखाहाल्यो पा खोजेको चाहिँ लगभग हामीले 5वटा भेट्यौँ, दुईवटा चाहिँ हामीले छोडिदियौँ बिउको लागि, एउटा बच्चा अनि यहाँ अर्को पनि थियो, यो दुईवटा चाहिँ हामीले छोडिसकेको छौँ। अब त्यही हो, नेक्स्ट वर्षको लागि चाहिँ हामीले जो गर्नुपर्ने हुन्छ, अहिले रोपेर अर्को साल फल खानुपर्छ होइन, त्यही हो। तर दाइले चाहिँ नछोड्ने भयो। ल है साथीहरू हामी चाहिँ तलबाट यहाँ निस्केको, तर घुमेर भिर देख्न सक्नुहुन्छ, भिर उस्तै छ, भ्यू उस्तै छ। हामी चाहिँ यहाँ खोज्दैछौँ, तलबाट यता निस्केको। पा ओइ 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 भेट्यौ? खोइ त दाइ अलिकति कत्रो छ?
भाले छ यहाँ। ल साथी यहाँ अर्को भेटेँ, भाले के हो त्यो?
ओ पोथी होइन, अर्को छ यार, भाले पनि छ है।
खोइ त यता यता कत्रो रहेछ नि अब त।
कत्रो यार।
माछा ढुङ्गामा पनि हेर्नु त, देखाउनु त चाहिँ कति लामो रहेछ यार यो त।
ल गाइस ल अर्को पनि छ है छिङ्गो, एउटा मात्र हुँदैन नि।
ल गाइस यत्रो लामो माल निक्ल्यो यहाँनिर।
यो ढुङ्गा चलाएको छैन यो।
त्यो पल्टाएको छैन, त्यो ठुलो ढुङ्गा।
भाले छ यार कता
छिङ्स पा खोजो छ, छिटो गर छिटो।
छ यार। दुईटा हौ, दुईटा हौ यार।
हँ दुईटा हो।
पक्र त, यो त छोड्नुपर्छ।
ए के माखाले बच्चा। आहा ओए भाले त
दाइले पा फ्याँकेर ल यार कत्रो है।
मेरो चाहिँ पा फेरि तल झरेको यो लिनु गइरहेको
ल पक्र त, त्यो सानो त छोडिदिउँ होला है कि के गर्ने?
छोडिदिउँ न, खै त छोडिदिउँ छोडिदिउँ यत्रो।
खै।
ल यसलाई चाहिँ बिल कटाइदिउँ नि त।
साथीहरू यो चाहिँ छोड्दैछौँ यसलाई चाहिँ हामीले मसिनो मसिनो होइन, मसिनो पनि निकै ठुलै छ त, यसलाई छोडिदिउँ होइन,
ल साथीहरू, यो हाम्रो सानो छोड्दैछौँ है त। यसलाई यहाँबाट तलै छोडिदिउँ, तपाईँहरूलाई विश्वास लाग्दैन होला। यहाँबाट झरोस्।
बगाइदिनु त
ल ल गयो तल, ठिक छ।
गयो।
एउटा भाले भेटिसकेको छौँ यहाँ देखाउनु त, अब अर्को निकाल्छु म।
अर्को पनि छ
हाम्रो जेठुलाई चाहिँ म पा निकालेर देखाइदिन्छु है।
लु त,
यहाँभित्र झरिया हो, पाले त मारेको छ त यार।
लु त।
यार आज यत्रो भेटेको छु अनि कम्ती गतिलो गतिलो छ त पा। छिङ्गुले यार यसको क्यामेरै निस्किने
ल साथी हो, आजको हाम्रो पा
पोथीले हेरेछ क्या। त्यो एउटा फिल्मको त हिरो जस्तो क्या, ए गुन्डा जस्तो पोक गरेर। ल ठिक छ त, रोक्नु अहिले।
छिङ्गु
ल है साथीहरू, यस्तो डेन्जर आम्मा है, सक्छ त अब। लास्टै हामी चाहिँ डेन्जर भिडमा आइएछ है साथीहरू। अब यो फेरि भिड पार गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, आम्मामा
5 बज्न आँट्यो, 5
गाह्रो छ है। आम्मा
ओ आज कहाँ होला
माथिल्लो खण्डहरू जानुपर्छ।
माल्दो खण्डा
अफिस ऊ हेर्दा रिगाडा चल्ने रहेछ साथीहरू।
तर्सेर
दाइले पाएको फेरि फेरि अहिले खुस्केर झर्नु पर्यो भने त तनाव हुन्छ।
राम्रो कसै होला नि
गाँठो पारेर त
यस्तो बाटो साथीहरू हेर्नु त, यहाँ यता अझै भिडै छ, अब यताबाट लडेर खिच्छ भन्ने डरै छ। जे होस् मजाको लागि यति चाहिँ गर्नै पर्यो।
तान्ने ठाउँ यहाँ हेर, तान्ने यहाँ फेरि अरे
फेरि चुटेर
कहाँ यो चुट्टिन्छ हौ?
छिङ्गु निस्केर खुसी भइरहेको छ। अघि त्यहाँ मेरो त खुट्टा काम यार एकचोटि त त्यहाँ यहाँनिर चाहिँ कि त प्याट्ट भाँचेर झर्छ कि भन्ने पनि भएर क्या।
कहाँ दिने हो यस्तो अडे साह्रो माखाले त्यो चिप्लिँदैछ हुँदैन।
होइन म त्यस्तो त हेर्नै सक्दिनँ हौ। आफू निस्केको चाहिँ मजा लाग्छ, अरू निस्केको चाहिँ हेर्नै सक्दिनँ क्या।
कस्तो छ
यहाँ छ है सर। ए कस्तो अबर भन्छ यो जतिको झन् सजिलो।
मासुले त अबरो नगर नि यार,
बाँसको डरै हुन्छ है, डह्रो चाहिँ
कहाँ यो दर चुया पो त यो त।
यस्तो छ साथीहरू।
यहाँ पक्र त दुइटामा, दुइटैमा पक्र के केही हुँदैन हौ। ल आऊ, कहाँ छोड्नु त यहाँ, यहाँ खुट्टामा पोइन्ट छ।
छोड्नु चाहिँ भएन है, हो त ढुङ्गा चाहिँ भाँचिनु सक्छ बरु।
मुटु चिउ भयो भने उयो जहीँ त्यसो नभन्नु न, मुटु चिउ भयो
यी यो पक्र अब।
होइन अघि म त्यहाँ निस्किँदा त बा भाँचिन्छ जस्तो लागेर गाँठे,
माथियो माथि पा देखाउनु न कहाँ झुन्डा
अझै बाँचेको छैन। यहाँ आउनुपर्छ बाँच्नुलाई चाहिँ।
अब यहाँ अप्ठ्यारोमा यी
अब चाहिँ हो त लडाइँ झारिदिँदा हुन्छ है।
अब लड्छ
निस्क्यो है दाइ।
माखाले है, यो त लड्ने नै रहेछ नि त।
र त त्यहाँ अघि म उता जाँदा नि लड्छ भने ओइ एकछिन है,
नगर नि त्यस्तो यार, उता लाग्छ डर परेर यार, खासै जाँदा लाग्छ।
यहाँ फेरि हुत्त उडेर हाल्ने। ल ऊ ऊ ऊ ऊ ओइ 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 राम, त्यहाँ नि कस्तो थियो त म उता
डेन्जर गरी निक्लेको यार अब्बरो
दिनुपर्छ लट्ठी। ल लट्ठीभन्दा आफ्नोभन्दा अरूको भन्दा आफ्नै भरोसा होइन भन्ने।
उ यहाँ
यस्तो त साथीहरू भिडियो त खिच्नु त ऊ थिएन, तर
म थिएन
न त म ए
छिङ्गुले खिच्नु लाएर हो।
त्यो मान्छे यार डेन्जर छ ठाउँ यार, त्यो बेकारमा फालिएछ नि।
ऊ लट्ठी देऊ न।
थैट
लौगा लग गई।
कुरी किन फालेको त?
ल पख है, एकछिन नपक्र है। खै त
पाख हुनु साह्रो गाह्रो छ हौ साथीहरू, मलाई चाहिँ फेरि यस्तो हाँस्नु मात्रै मन लाग्छ।
त्यसमा भरे केही भरै छैन त्यो त।
ए ल यहाँ म पनि छु है, यहाँ त झऱ्यो नि तिनै भाइ झऱ्यो।
यहाँ पक्र न, त्यहाँ भन्दा त यहाँ कति भर भर।
त्यो ढुङ्गा।
साँच्चै भनेकै मान्छे यार, अब बरो गर अघि पनि यसो भन्दा पनि पा झारो ऊ छैन क्या, मैले अघि चेक गरेको सबै।
हात ए
अनि त कसरी न्याउनु जान्छ नि त हौ।
कहाँ यहाँ पक्र क्या हो के,
बाँसमा पक्रिनु त,
कसम यार, आँसु आउनु आँट्छ म
त्यही र त यहाँ पक्र भनेको,
यहाँ पक्रिनु न त, यो डर हुन्छ क्या, बरु दुई भाइले पक्रिन्छौँ हामी।
छोड्दैन क्या, कस्तो छोड्नु,
अँ
अनि उता खुट्टा चाल्ने ठाउँै छैन मेरो। अनि
अर्को हातले चाहिँ पक्र न,
अर्को हातले पक्रिनु त च्याप्पै
पख पख पख,
च्याप्पै पक्रिनु पर्छ है यसलाई चाहिँ। हात हात हात
एकछिन एकछिन यो हातमा छु मलाई अप्ठ्यारो भइसक्यो। हात ए बुट्टामा पक्र्ने मासु रे कभर नगर न।
स्याउँछु म यतिको मान्छेलाई अपहरण नगर अरे।
बाँच्यो बाँच्यो। ल है साथीहरू, यहाँनिर प्याम्पा प्याम्पा भयो।
एकछिन सासहरू यार बा यहाँ देखाउनु न बाजनमा
पा
बाटो छैन अन्त यहाँबाट बाटो छैन भनेको यार गइयो नि फेरि।
पा कहाँ अब
बाटो छैन भने त बाटो आएको
ऊ बाटो छ नि होइन?
हाम फाल्नु पर्छ। दाइको सास ठिक ठाउँमा आएको छैन है साथीहरू।
दुइटा बोक है
हेर्दा मलाई नै डेन्जर लागिरहेको थियो साथीहरू, यस्तो गाह्रो कि म चाहिँ अगाडि निक्लिहालेर अलिकति सजिलो भएको थियो। ल साथीहरू अब चाहिँ भिडियो नखिचौँ है।
हेर नि त यार के भएको।
ल है साथीहरू, यस्तो भिडमा हामी जाँदैछौँ कि गाह्रो छ है। दाइ त निस्किनु भयो,